हो जुनले चाहिँ मुटुलाई रगत दिएर मुटुलाई काम गर्नु सक्छ। यो रगतको नलीमा कहिले कहिले के हुन सक्छ भने, कहिले कहिले होइन, प्रायः जस्तो के हुन्छ भने यो मुटुको रगत नली बन्द हुन सक्छ, ब्लक हुन सक्छ। यही भएर हामीलाई हार्ट एट्याक हुने हो। यो भनेको हजुरले बुझ्नु पर्यो कि यो मुटुको नली हो। मुटुको नलीमा बोसो यसरी जमेर गएको हुन्छ। बोसो जमेको कारणले गर्दाखेरि हजुरको जुन घरको जुन धारा हुन्छ, धारामा पानी राम्ररी बगिरहेको हुन्छ, तर धारामा खिया लागेर अथवा मैला जमेर के हुन्छ र पानी राम्रोसँग बग्न सक्दैन। यही कारणले गर्दाखेरि चाहिँ मुटुमा यसरी बोसो जमेपछि चाहिँ रगत राम्रो सञ्चालन नभएर मुटुले रगत पाउँदैन। मुटुले रगत नपाएपछि मुटुले अक्सिजन पाउँदैन। अक्सिजन नपाएपछि के हुन्छ भने मुटुको मासु मर्न जान्छ। यही नै हो हार्ट एट्याक भनेको। अब हार्ट एट्याकको लागि चाहिँ यो नयाँ रोग हजुर ए हार्ट एट्याक भनेको एउटा नयाँ रोग होइन। यो उहिलेदेखिको जुन अब हाम्रो जुन सिभिलाइजेसन जुन आयो, पहिला पहिला इजिप्टमा हुने जुन हामीले त्यो पिरामिडहरूको बेला, त्यति बेलादेखि पनि हार्ट एट्याक, त्यति बेलाको जुन मम्मिजहरू हुन्थ्यो त्योहरूलाई सिटी स्क्यान गरेर हेर्दाखेरि उहाँहरूको पनि मुटुको रगत नलीमा त्यति नै बेलादेखि बोसो जमेको हो। यो अहिले हालेको रोग होइन, यो पहिल्यैदेखि आइरहेको रोग हो। अब हार्ट एट्याक किन हुन्छ त भन्दाखेरि चाहिँ हार्ट एट्याकको लागि चाहिँ हाम्रोमा सर्टन रिस्क फ्याक्टर्स भनिन्छ। कतिपय रिस्क फ्याक्टर छ कि हामीले जे नै गरेर पनि हामीले त्यो रिस्क फ्याक्टरबाट हामी मुक्त हुन सक्दैनौँ, त्यसलाई हामीले भन्छौँ नन मोडिफाएबल रिस्क फ्याक्टर। त्यसमा सबैभन्दा प्रमुख चिज आयो उमेर। उमेर बढ्दै गयो भने हार्ट एट्याक हुने लक्षण हुन्छ, रिस्क हुन्छ। अर्को भने के छ भने केटा मान्छेलाई चाहिँ हार्ट एट्याक हुने रिस्क हाई छन् भन्छन्, तर केटी मान्छेमा पनि छ। तर स्वास्थ्य के अरे केटी मान्छेमा चाहिँ कस्तो भने महिनावारी भइरहेको बेलामा महिनावारीमा हुने जुन एउटा शरीरमा भएको तत्त्वहरूले गर्दाखेरि हार्ट एट्याकबाट बचाउनु सक्छन्, तर त्यसले मात्रै होइन, कहिले कहिले यङ केटी मान्छेलाई पनि हार्ट एट्याक हुन सक्छ। अर्को भयो जस्तो हजुरको के छ भने आफ्नो परिवारमा कसैलाई हार्ट एट्याक भएको छ भने आफूलाई हार्ट एट्याक हुने रिस्क अलिक बढी छ। यो साथसाथमा अरू हुन्छन् जुन चाहिँ रिस्क फ्याक्टर हामीले आफैले कन्ट्रोल गर्नु सक्छौँ। त्यसमा सबैभन्दा पहिलो र सबैभन्दा इम्पोर्टेन्ट हो धुम्रपान, सिगरेट स्मोकिङ। चुरोट खाने मान्छेलाई हार्ट एट्याक हुने रिस्क 10 गुणा बढी हुन्छ। अर्को भयो डायबिटिज। सुगर छ र सुगर हामीले कन्ट्रोल गरेनौँ भने डायबिटिज के अरे हार्ट एट्याक हुने रिस्क बढी हुन्छ। अर्को भयो ब्लड प्रेसर, उच्च रक्तचाप। ब्लड प्रेसर बढ्यो भने हार्ट एट्याक हुने रिस्क बढी हुन्छ। अर्को चाहिँ भयो कुनै काम नगर्ने, होइन, बसी मात्रै राख्ने, एक्सर्साइज नगर्ने, जुन चाहिँ हामी भन्छौँ सेडेन्टरी लाइफस्टाइल, जो चाहिँ अल्छीपन गरेर बस्छ, केही काम गर्दैन, हिँड्दै हिँड्दैन, होइन, त्यो एउटा स्ट्रङ रिस्क फ्याक्टर हो। अनि अर्को भनेको चाहिँ हाम्रो शरीरमा धेरै कोलेस्ट्रोल, नराम्रो बोसो, जस्तो अघि हामीले देखायौँ बोसो जमेर मुटुको रगतको नली ब्लक भएको छ, धेरै बोसो भयो भने पनि हाम्रो हार्ट एट्याक हुने रिस्क हुन्छ। सो यो कारणले गर्दाखेरि हामीलाई हार्ट एट्याकको लागि जनचेतना इम्पोर्टेन्ट छ कि हामीले यो चिजहरूलाई कन्ट्रोल गऱ्यौँ भने हामी हार्ट एट्याकबाट बच्न सक्छौँ। अहिले विदेशमा हेर्नुभयो भने विदेशमा हार्ट एट्याक त छन्, तर विदेशमा हार्ट एट्याकले गर्दाखेरि मान्छे मर्ने चाहिँ धेरै नै कम भएको छ। तर हाम्रोमा यहाँ हार्ट एट्याकको कारणले गर्दाखेरि मान्छे मर्ने हाई धेरै छन्। अघि भर्खर अरविन्दजीले भन्नुभयो किन होला यो भन्नाले चाहिँ के छ भने हामीलाई हार्ट एट्याकको हामीले लक्षणहरू हामीले त्यति राम्रोसँग बुझेको छैनौँ। छाती दुख्छ, हामी प्रायः जस्तो ग्यास्ट्रिक भनेको होला भनेर हामी डक्टरकोमा आउँदैनौँ अथवा आफ्नो स्वास्थ्य चौकीमा जाँदैनौँ। अब हार्ट एट्याक हुँदाखेरि लक्षण के हो त्यो बुझ्नु एकदम आवश्यक छ। प्रायः जस्तो गरिकन हार्ट एट्याकले गर्दाखेरि बायाँपट्टिको छाती दुख्ने हुन्छ, अनि यो दुखाइ चाहिँ कस्तो भने थिचेको जस्तो हुन्छ अथवा केले पक्रेको जस्तो हुन्छ, अनि प्रायः जस्तो यो दुखाइ चाहिँ तपाईँको घाँटी अथवा बायाँपट्टिको हाततिर जाने हुन्छ। कसै कसैलाई चिनी नभएको मान्छेलाई कहिले कहिले छाती नदुख्न पनि सक्छ, सास मात्रै बढ्ने, पसिना आउने, बेहोस होला हुने जस्तै हुने, ढुटुक हुने लक्षण पनि हुन्छ। हो, कतिपय त के अरे हजुरको ग्यास्ट्रिकको कारणले गर्दा पनि यो हुनसक्छ, तर आफूलाई रिस्क फ्याक्टर छ, स्मोकिङ गर्नुहुन्छ, प्रेसर छ, डायबिटिज छ भने चाहिँ एकपल्ट आफ्नो स्वास्थ्य चौकीमा गएर स्वास्थ्य कर्मीलाई भेटेर एउटा इसिजी गर्न सकिन्छ, किन इसिजी त जहाँ पनि हुनसक्छ। अनि आजकल त तपाईँको थाहा छ सबैलाई वाट्सएपको जमाना छ, उहाँको हो भने स्वास्थ्य कर्मीले त्यो वाट्सएप गरेर इसिजी कुनै अब डक्टरलाई पठाएर यो हो कि होइन भन्नु सकिन्छ। हार्ट एट्याकमा कस्तो छ भने हामीले मुटुको रगत नली ब्लक भयो भने सकेसम्म हामीले त्यो मुटुको रगत नलीलाई छिटो खोल्नुपर्ने हुन्छ। जति ढिलो भयो मुटुको मांसपेशी मर्दै मर्दै जान्छ। अब हार्ट एट्याकमा मान्छेको कस्तो छ भने 100 जनामा हार्ट एट्याक छ भने 30 जना मान्छे हस्पिटल पनि आउनु सक्दैन, उहाँको मृत्यु हुन्छ।
60 जना हस्पिटल आएकोमा खालि 30 जनाको मात्रै सही उपचार हुन्छ, 30 जनाको सही उपचार भएको हुँदैन। यो हामीले एकदम बुझ्नुपर्छ। साथसाथमा यदि हार्ट एट्याक नै भयो भने हामीले के गर्नु सकिन्छ भने स्वास्थ्य चौकीमा एउटा एकदमै एस्प्रिन भन्ने दबाई हुन्छ। एस्प्रिन मान्छे टाउको दुखेकोले पनि एस्प्रिन खान्छ। एस्प्रिन एउटा ट्याब्लेट भने दुईटा ट्याब्लेट चपाएर खायो भने हार्ट एट्याकबाट बच्ने चान्स झन्डै 30% जति हुन्छ। सो यो कारणले गर्दाखेरि मेन चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ हार्ट एट्याकको लागि चाहिँ हामीले लक्षण के हो, यसलाई हामीले कसरी बच्न सक्छौँ र यदि हामीले हार्ट एट्याक भयो भने हामीले सही उपचार पाउनुपर्छ। सही उपचार पाउनुको लागि चाहिँ हजुरहरू चाहिँ कसरी के गर्नु सकिन्छ भने चाहिँ सबैभन्दा राम्रो चाहिँ मुटुको रगत नली ब्लक भएको छ भने मुटुको रगतको नलीलाई सकेसम्म छिटो खोल्नु पाए राम्रो हो। मुटुको रगत नली ब्लक छ भने खोल्नको लागि अपरेसन केही होइन। यसको लागि चाहिँ सानो सुईको माध्यमबाट मुटुको रगत नली हेरेर यदि मुटुको रगत नली ब्लक छ भने त्यहाँको रगतको नली चोक्टा निकालेर मुटुको रगतको नली खोल्नु एकदम आवश्यक छ। अब घरमा पाइप ब्लक भयो भने सबैभन्दा पहिला चिज के गर्नु, सफा गर्नुहुन्छ, पाइप खोल्नुहुन्छ, त्यही नै गर्नु सबैभन्दा त्यो हो। मुटुको रोग लागेपछि के अरे जुन छ खर्च बढी हुन्छ भनेर छन्, तर हाम्रो जुन अहिले गभर्मेन्टले गर्दाखेरि मुटु बिमारीलाई यदि हार्ट एट्याक भएको छ र रगतको नली खोल्नु परेमा 1 लाखको सहुलियत पनि दिएको छ। त्यो तपाईँले लिनुपर्छ, थाहा हुनुपर्छ। अब हस्पिटल जानुभयो तपाईँले, डक्टरले हजुरलाई भन्नु भएन भने भन्नु पर्यो मुटु रोगीको लागि 1 लाख रुपियाँको सहुलियत छ गभर्मेन्टबाट। खालि हजुरको लागि के चाहिन्छ भने एउटा नेपाली नागरिकता चाहिन्छ, एउटा डक्टरबाट सिफारिस चाहिन्छ र एउटा हजुरले जनस्वास्थ्य र आफ्नो वडा कार्यालयबाट चिठी ल्याउनु भने हजुरको 1 लाखको सहुलियत हुन्छ। त्यो चाहिँ हार्ट एट्याकलाई बिमारीलाई चाहिँ गभर्मेन्टले दिएको छ। यसको लागि चाहिँ एकदम जान्न आवश्यक छ।